कुनै समय थियो ओमप्रकाश राजभर पनि अरू मानिस झैं खुला आकाशमुनि हिँड्थे, आफ्नै काम गर्थे, भविष्यका सपना देख्थे। तर जीवनमा आएको एउटा पीडादायी मोडपछि उनको संसार बिस्तारै साँघुरिँदै गयो। पश्चिम नवलपरासीको सरावल गाउँपालिका वडा नम्बर 5 फुलवरियाका 35 वर्षीय ओमप्रकाश करिब 10 वर्षदेखि घरमै फलामे साङ्लोमा बाँधिएर बस्न बाध्य थिए। करिब एक दशक अघि रोजगारीका लागि विदेशमा रहेका बेला उनकी श्रीमती अर्कै व्यक्तिसँग विवाह गरेर गइन्। त्यसपछि ओमप्रकाश मानसिक स्वास्थ्य समस्याका कारण मनोरोगी बने। उनी बिरामी थिए, उनलाई औषधि र नियमित हेरचाह चाहिएको थियो, तर परिवारको आर्थिक अवस्था कमजोर थियो। वृद्ध बुवा भरत राजभर मजदुरी गरेर परिवारको गुजारा चलाउँदै आएका थिए। छोराको उपचारका लागि आवश्यक खर्च जुटाउन नसकेपछि ओमप्रकाशको अवस्था झन जटिल बन्दै गयो। परिवारले उनलाई घरमै फलामे साङ्लोले बाँधिएर राख्न थाल्यो। एक वर्ष होइन, 2 वर्ष होइन, पुरै 10 वर्ष। समयसँगै वरिपरिको संसार बदलिँदै गयो। मानिसहरू आफ्ना सपना पूरा गर्न दौडिरहे, तर ओमप्रकाशको जीवन भने त्यही घरको सीमित घेराभित्र रोकिएको थियो। मानसिक स्वास्थ्य समस्यामा परेका व्यक्तिलाई नियमित उपचार र साथको आवश्यकता हुन्छ, तर उपचार र पर्याप्त जानकारीको अभावमा ओमप्रकाशले उपचार पाउनुपर्ने समय साङ्लोको बन्धनमा बिताए। उनको अवस्थाबारे सरावल गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष लक्ष्मण चौधरी मार्फत गाउँपालिका अध्यक्ष खुसाडी थारू चौधरीसम्म जानकारी पुगेपछि उनलाई शनिबार उद्धार गरी रूपन्देही स्थित मानव सेवा आश्रम तिलोत्तमा शाखाको संरक्षणमा राखिएको छ। र अनन्त त्यो दिन आयो, 10 वर्षपछि ओमप्रकाश साङ्लोबाट मुक्त भए। गाउँपालिकाको एम्बुलेन्स मार्फत आश्रममा ल्याइएका ओमप्रकाशले पहिलो पल्ट आश्रमको आँगन ढोगेर आभार व्यक्त गरे। 10 वर्षपछि पहिलो पटक उनी सुरक्षित वातावरणमा छन्। अब उनको हातखुट्टामा साङ्लो छैन। उपचार र हेरचाह सहित आश्रमले उनलाई फेरि सामान्य जीवनमा फर्काउने प्रयास गरिरहेको छ। स्वास्थ्य अवस्था सुधार भएसँगै आश्रमले उनको परिवारसँग आवश्यक समन्वय गरी पारिवारिक पुनर्मिलन गराउने भएको छ। मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरूलाई बाँधेर राख्नु समाधान होइन। समयमै उपचार, माया, साथ र सम्मान दिनु नै वास्तविक मानवता हो।